हजुरहरू आउनुभयो हाम्रो गाउँ, धन्यवाद छ हजुरलाई यो ठाउँमा। चरी रुखैमा चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। भिनाजुहरू आउनुभयो भने पनि त बुनु गीत गाऊ भने पनि गाउने होइन। यसो अब त्यही अब अनि यस्तो अब बिहेहरूमा बोलायो भने पनि गएर गाउने, त्यस्तै गर्थे नानीले।
उम्, उम्,
8-9 वर्षबाटै त्यो अब रेडियोहरूले गीत गाउँछ नि, उसले टपक्क टिप्ने अनि त्यो भाका टिप्ने शब्द त्यो टिपिहाल्ने क्या उसले।
अँ, उम्।
दङ्गै पर्थेँ म नि उसले त्यो गाएको, म छक्कै पर्थेँ।
तपाईँ छक्क पर्नुहुन्थ्यो त्यति बेला?
गाउँथेँ मैले पनि पहिला त, हल्का फुल्का पहिला गाएँ, तर अहिले त त्यो आउँदैन अहिले त है, बेसी पनि छैन।
गाउनुहुन्थ्यो?
सुन्न चाहिँ अति नै मनपर्छ।
बिजी नै हो। अनि कार्यक्रमहरूमा चाहिँ अफर धेरै आइरह, धेरै आइरह।
उम्,
अब यो भनौँ न अब पढाइ बिगार्न पनि भएको छैन,
अब त्यसमा चाहिँ अब हामीले पठाउने, त्यसमा चाहिँ पठाउने नपठाउने चाहिँ अब हामी नै चिन्तितमा छौँ कि मेन कुरो पढाइ हो।
उम्, हो, उम्,
पढाइको बच्चा सानै छ, अब पढ्न पर्यो।
उसले गीत गाउँछ भन्दैन, पढाइ छोडेर पठाउनु कुरो नै भएन है।
हो, अँ,
म आफै कहिले दङ्गै पर्छु होइन, कुनै ती टुकाहरू म पनि गाँच्न सक्दिनँ।
अँ।
उसले चाहिँ तुरुन्तै त्यस्तो हिसाबले गाइदिन्छ उसले।
राजु परिवारले उहाँसँग गाइसकेपछि के भन्नुभयो?
उहाँले त मलाई सिक्नु घारी पनि फाल्दिनँ अहिले भन्नु, त्यो शब्द नै मैले सुनेको हो, म पनि त्यहीँ थिएँ।
उम्,
त्यो रेडियोहरूले भन्यो, यता टिभीहरूले भन्यो नि सुन्न धेरै मन लाग्ने अनि गुनगुनाउन पनि मन चाहिँ लाग्ने है।
उम्,
त्यही त हो नि। अब गाउँ समाजमा अब भनौँ न केटी मान्छे गीत भनेर बाहिर हिँड्दा नराम्रो भन्लान् अरूले भनी आफ्नो भनौँ न उसमा अब बिहे भइसके मान्छे वस्तुभाउ पालेछौँ गाउँमा त्यही हो।
उम्, हो,
अब घाँस काट्नु पर्यो, दाउरा खोज्नु पर्यो, भकारो सोर्नु पर्यो, कामहरू धेरै हुन्छ होइन।
उम्,
अब हाम्रो अरू आयस्ताको बाटो छैन कि कमाइ भइदिएको भए त वस्तुभाउ नपालिकन बसेर नानीलाई लिएर भनौँ न बस्नुहुन्थ्यो।
उम्, उम्,
त्यसमा नि हामीलाई गाह्रै छ। अब यही माटै कोपारेर खाने हो हामीले, माटोमा उब्जाउन सके खाने हो।
उम्,
त्यही हो, माटोमा नि अब कहिले हुन्छ कहिले हुँदैन, कहिले अब खडेरी पर्छ, कहिले धेरै पानी पर्छ, त्यस्तै भइरहेछ।
शनिबार त्यसपछि आउँदाखेरि तपाईँहरूले एक दुई दिन पहिला हामीलाई खबर पनि दिनुपर्ने हुन्छ है, होइन त?
हो, ठिक हो।
अब हामी मेलापाती निस्किने मान्छे।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
तपाईँ दुवैजनालाई स्वागत छ।
नमस्कार हजुर,
नमस्कार।
आराम हुनुहुन्छ?
आराम भन्नु पऱ्यो।
एकाएक आफ्नो छोरी कमला घिमिरे भाइरल बन्नुभयो। विशेष गरी बुवालाई सोधेँ मैले, कस्तो लागिरहेछ?
अनि मनमा धेरै खुसी लागिरहेछ, नसोचेको कुरो भयो, रमाइलो लागिरहेछ।
छोरीले पहिला पनि गाउनुहुन्थ्यो?
हजुर, हल्का फुल्का गाउँथ्यौँ पहिला।
पहिला पनि गाउनुहुन्थ्यो है।
हजुर,
खास कहाँबाट सिक्नुभयो?
अब यस्तै अब घरमा टिभी सिभी रेडियो सिडियो बजिरहन्छ, म पनि प्रायः लोकदोहोरी अलि सुन्न नै चाहना राख्छु। उनले पनि त्यही अब सुन्दै गइन्, गर्दै गइन्। त्यसपछि यसो बिहे व्रतमा दतुलीतिर पनि गएर गीत सित गाउने यता गर्ने अनि गर्दै गएको थिइन्। अनि त्यसले गर्दाखेरि हल्का फुल्का चर्चामा आइन्। अनि फेरि हाम्रो यहाँबाट त्यो के छ अरे प्रगतिशील महिलाले एउटा सानो तिज कार्यक्रम राखेको थियो।
प्रगतिशील महिला समूह।
अनि त्यसमा चाहिँ नानीलाई चाहिँ त्यहाँ बोलाएँ, अनि गीत भन्न लगाइदिएको थिएँ। अनि त्यसपछि त्यो मार्फत नै अलिकति माथि पुगेको हुनु चाहिँ त्यहाँबाट हामीलाई पनि खुसी छ, हौसला छ, अझ राम्रो हुँदै जाओस् भन्ने हाम्रो चाहना हो।
तपाईँहरूको परिवारमा कोही त्यस्तो गाउने कलाकारहरू गायक कोही हुनुहुन्छ?
नै छैन कोही पनि, छैन।
कोही हुनुहुन्न है? अचानक छोरी चाहिँ निस्किनु भयो गाउने भएर।
हजुर हजुर हजुर,
गाउने चाहना तपाईँलाई पनि थियो?
गाउँथेँ मैले पनि पहिला त, हल्का फुल्का पहिला गाएँ, तर अहिले त त्यो आउँदैन अहिले त है, बेसी पनि छैन।
गाउनुहुन्थ्यो?
सुन्न चाहिँ अति नै मनपर्छ,
विशेष गरी तपाईँलाई पनि लोकदोहोरी नै मन पर्थ्यो?
बहुत मनपर्छ मलाई।
त्यस बाबा आमाले लोकदोहोरीहरू गाएको देखेर हेरेर नै सिक्नुभयो होला सायद।
सायद त्यो पनि होला। अब प्रायः म गाठामा पनि उसलाई लिएर जान्छु, म गीत भने ऊ नाचिदिन्छ, म प्रायः नाच्छु पनि होइन। त्यस्तै पहिला पहिला चाहिँ अब अहिले त खासै अब छोरी त्यहाँ पुगेपछि अलिकति अप्ठ्यारो नै हुन्छ, त्यो कुरो हो।
आमालाई सोधेँ मैले, छोरीले पहिलोचोटि गीत गाएको चाहिँ कहाँ देख्नुभयो, कसरी देख्नुभयो?
छोरीले पहिलोचोटि गीत गाएको चाहिँ यस्तो अब भिनाजुहरू आउनुभयो भने पनि त बुनु गीत गाऊ भने पनि गाउने होइन। यसो अब त्यही अब अनि यस्तो अब बिहेहरूमा बोलायो भने पनि गएर गाउने, त्यस्तै गर्थे नानीले।
ए गाउनु बिहेहरूमा गाउनुहुन्थ्यो?
हजुर।
सुरु सुरुमै गाउनुहुन्थ्यो? पहिला कति वर्षको उमेरमा गाउनुहुन्थ्यो?
त्यो नानी त त्यो सानोभन्दा अब त्यही 8-9 वर्षबाटै त्यो अब रेडियोहरूले गीत गाउँछ नि, उसले टपक्क टिप्ने अनि त्यो भाका टिप्ने शब्द त्यो टिपिहाल्ने क्या उसले। दङ्गै पर्थेँ म नि उसले त्यो गाएको, म छक्कै पर्थेँ।
तपाईँ छक्क पर्नुहुन्थ्यो त्यति बेला? त्यति बेलै उहाँको स्वर राम्रो थियो?
राम्रो थियो स्वर नि, राम्रो थियो।
तपाईँलाई त्यति बेला कस्तो लाग्थ्यो, छोरी गायिका बन्छन् होला अब भन्ने लाग्थ्यो?
त्यो त लाग्दैन थियो, अब के हुन्छ भविष्यमा, अब त्यो सपनामा पनि
त्यो त सपना नि सोचेन मैले त।
ए।
सोचेको कुरो त थिएन होइन। अब अहिले अब गएको छैन, अब हाइट भनौँ न सबैले राम्रो भन्नुभएको, अब खुसी छु म, रमाइलो लागेको।
छरछिमेकी आफन्तहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले राम्रो गरेको छ नानीले, बधाई छ तिमीहरूलाई, धन्यवाद छ, यसरी नै यो के अरे नानीलाई अगाडि बढाउँदै लैजाऊ, यो निरन्तरता दिनपर्छ, यो सङ्गीत क्षेत्रलाई छुटाउनु हुँदैन, बिचमा पढाइलाई पनि निरन्तरता दिनुपर्छ भनेर भन्नुहुन्छ आफन्तहरूले पनि। त्यसरी नै सुझाव सल्लाह दिनुहुन्छ। अब हाम्रो पनि सोच त्यही नै छ।
अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
6 क्लासमा पढ्छु नानी।
6मै पढ्दै हुनुहुन्छ है।
हजुर।
अनि यो उहाँ एकदमै चर्चामा आउन थाल्नुभएको त लामो समय भएको छैन।
छैन, लगभग 1 महिना हुनै छ, अझ 7 गते अझ 1 महिना हुनै छ।
कस्तो छ उहाँको सेड्युल, कतिको बिजी, कतिको व्यस्त, कति अफरहरू आउँछ कार्यक्रमको लागि?
बिजी नै हो। अनि कार्यक्रमहरूमा चाहिँ अफर धेरै आइरह, धेरै आइरह। अब यो भनौँ न अब पढाइ बिगार्न पनि भएको छैन,
अब त्यसमा चाहिँ हामीले पठाउने, त्यसमा चाहिँ पठाउने नपठाउने चाहिँ अब हामी नै चिन्तितमा छौँ कि मेन कुरो पढाइ हो।
हो हो।
पढाइको बच्चा सानै छ, अब पढ्न पर्यो।
उसले गीत गाउँछ भन्दैमा पढाइ छोडेर पठाउनु कुरो नै भएन है।
हो हो। पहिलो प्राथमिकता त तपाईँहरूले उहाँको पढाइलाई नै दिनुपर्छ जस्तो लाग्छ होइन?
त्यसमा पढाइ विशेष त पढाइ नै हो।
अनि त्यस पछाडि पढाइबाट बचेको समय चाहिँ होइन अन्य ठाउँमा खर्च गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
त्यसो हजुर
तर उहाँ भाइरल हुनुभयो, त्यो पनि गलत भएको छैन, राम्रै भएको छ होइन?
ठिक छ त्यो पनि। हजुर
त्यसलाई पनि नराम्रो सोच्नुहुन्न। उहाँको अब प्रतिभा देखियो नि त होइन, अझै त्यो प्रतिभा चाहिँ निखारिँदै जाने सम्भावना छ, निख्रिन्छ।
हजुर हजुर
उहाँले एक्कासी तुक्काहरू चाहिँ एकदम मिठो मिठो चटचट परेको निकाल्नुहुन्छ, बुवालाई कस्तो लाग्छ?
एकदम खुसी छु म, राम्रो लाग्छ।
तपाईँले कल्पनामा सोच्दाखेरि मेरो छोरीले कसरी यसरी यस्तो मिठो तुक्का,
होइन म आफै कहिले दङ्गै पर्छु होइन, कुनै ती टुक्काहरू म पनि गाँस्न सक्दिनँ, उसले चाहिँ तुरुन्तै त्यस्तो हिसाबले गाइदिन्छु उसले।
त्यहाँ भएका जो श्रोताहरू, सुन्नेहरू, दर्शकहरू हुनुहुन्छ, उहाँहरू पनि छक्कै पर्ने गरी निकाल्नुहुन्छ होइन?
हजुर हजुर उहाँहरू पनि छक्कै पर्छ। हजुर
तपाईँलाई त्यो तुक्का गाउँदाखेरि साँच्चै राम्रो लागेको चाहिँ कुन कार्यक्रममा हो?
मलाई विशेष गर्दा तपाईँलाई इन्द्रेणीमै हो त्यहाँ, किन तिन चारजना भाइ आफ्नो गायककार भाइहरूसँग गीत गाइन्, त्यसपछि राम्रै सम्बन्धले गीत गाइन् है। हुन त गीतमा तपाईँलाई कहिले दाजु बहिनीको पनि हुन्छ है, श्रीमान श्रीमतीको हुन्छ, बुवा आमाको गीत हुन्छ, दाजु हुन्छ नि त्यस्तो।
हो। प्रेम प्रेमिकाको पनि हुन्छ,
त्यही त तपाईँलाई गीतमा अब त्यसलाई कसैले नराम्रो सोच्न चाहिँ अलिक नमिल्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
मिल्दै मिल्दैन, त्यो भनेको त एउटा गीत न हो।
गीत बनाउने कुरा त हो नि भने अब उसले चाहिँ आफ्नो भनौँ बाबु अथवा ठुलोबाबु सरहको मान्छेसँग चाहिँ उसले त्यसरी टक्कर लिएर दोहोरी खेले राजु परिवारजीसँग, त्यसमा म अत्यन्तै खुसी छु। अझ पनि छोरीले त्यसरी गीत गाउँदै जाओस् भन्दै जाओस् भन्ने चाहिँ मेरो त्यही नै सोचाइ हो।
राजु परिवारले के भन्नुभयो?
हजुर
राजु परिवारले उहाँसँग गाइसकेपछि के भन्नुभयो?
उहाँले त मलाई सिक्नु घारी फाल्दिनँ नानीले भन्नुभयो, त्यो शब्द नै मैले सुनेको हो, म पनि त्यहीँ थिएँ।
त्यसको मतलब चाहिँ उहाँले एकदमै राम्रो गाउनुभयो होइन, मलाई प्रतिभालाई हो होइन, मलाई हराउनु भयो भन्ने खालको नै त हो होइन।
हजुर हजुर उसको प्रतिभालाई भन्नुभएको त नि उहाँले पनि। हजुर हजुर
म राम्रो कलाकार ठान्थेँ तर राम्रो गाउनु हुँदो रहेछ भन्ने खालको उहाँको
यस्तो हो, त्यसमा अब हराउने भन्ने कुरा त उनीहरू भने त तपाईँलाई विश्वव्यापी मान्छे हुन् होइन।
हो। हो।
अब सानो नानी चाहिँ अब चाहिँ श्रीमानको शब्दले बोल्न नि भएको छैन, अङ्कलको शब्दले बोल्नु भएको छैन, अब उहाँलाई नि त गाह्रो भयो नि।
हो।
यो सानो नानीलाई कसरी मैले टक्कर गर्ने त?
हो।
अब जसरी भने पनि उसले त्यही हिसाबले जवाब दिइरहेको छ। अब आफ्नो लेभलको भए भए त जस्तो पनि गीत बनाउनु मिल्थ्यो, उनलाई त्यो पनि गाह्रो नै भयो होला भने त्यसले गर्दा नि अलिकति मैले छोरीको अलिकति क्षमता बढी देखेँ क्या।
हो।
मेरो छोरीको अलिकति त्यसमा चाहिँ अलिक केही राम्रो शब्दहरू देखेँ मैले त्यहाँ।
हामीले उहाँ काठमाडौँबाट आउँदाखेरि बाटोहरूमा पनि खाजा खाने समयमा, खाना खाने समयमा सोधेका थियौँ क्या, कमला घिमिरे चिन्नुहुन्छ भन्दा एकदम उहाँहरू सबैले चिन्नुहुने होइन, कमला घिमिरे यस्तो मिठो गाउनुहुन्छ, यस्तो राम्रो तुक्का ल्याउनुहुन्छ, सबैले चिन्नुहुन्छ होइन, देशदेखि विदेशसम्म चिन्नुहुन्छ।
हजुर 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 ठिक छ, रमाइलो छ।
कस्तो लाग्छ?
यस्तै सुनिरहन पाऊँ, सबैले सबै दर्शकहरूले साथ दिउन् है, हौसला दिउन्। अब हामीले भन्ने त के नै हो र, होइन र? हजुरको साथले माया र उसले नै हामीले अगाडि बढ्ने त हो नि, जहाँसम्म मलाई त्यस्तो लाग्छ।
दिन प्रतिदिन कमलाको एकदमै चर्चा बढिरहेको छ होइन। यहाँ तल बाटोमा हामीले सोध्दै आउँदा सबैले चिन्छ उहाँलाई।
हजुर
खास कारण त त्यही नै हो, गाएको कारणले नै हो होइन, उहाँको प्रतिभालाई नै चिनेको होइन।
त्यही त हो। हजुर हजुर हो। हजुर
अनि कमलाको फ्युचर, अब भविष्यमा चाहिँ उहाँलाई के बनाउने सोचमा हुनुहुन्छ?
यस्तो अब नानीको अब भनौँ न अब अहिले सानो कलिलो उमेरमा चाहिँ साङ्गीतिक क्षेत्रमै अब भनौँ न देखिएको छ उसलाई होइन। उसको खुसी अब हामीले खोज्न त सक्दैनौँ। पहिला प्राथमिकता मेरो लागि चाहिँ पढाइ नै हो होइन। तपाईँलाई शान्तिमा जतिसुकै अगाडि बढे पनि त्यो त ब्याकको पछिको कुरा हो त्यो होइन। पहिला पढाइलाई अनि त्यसपछि नानीलाई ठिक छ। अब उसले चाहिँ अब चाहना राख्यो भने पनि मैले सरसफाइ गरेर हुन्छ कि अब कोहीसँग रोइ कराइ गरेर हुन्छ कि अब उसलाई चाहिँ यसो आर्मी सार्मी ल्याएर राखिदिने किनिदिने, पाएसम्म क्लास पछिमा हालिदिने भन्ने सोच बनाइरहेको छु मैले नि।
अब छोरी गाएरै होइन, दोहोरी गाएरै धेरै चर्चामा हुनुहुन्छ। आमा बुबाले नै एक एक तुक्का गाउने हो कि?
प्रभु त्यसको लागि त माफ गर्न सकिनँ।
आउँदैन?
मम्मीले
मम्मीलाई आउँछ कि?
मलाई नै आउँदैन, अब गाउनु भनिहाल्नुभयो एउटा गाम त के गर्ने।
गाउँ न गाउँ, गाउनुहोस्।
गाई मलाई सजिलो हुन्छ नि, तैँले गाउने गीत गाएँ गाएन
तपाईँले उहाँलाई चाहिँ प्रश्न सोध्नु नि, उहाँले उत्तर दिइहाल्नुहुन्छ।
त्यस्तो।
हुन्छ ल, गाइदिनु नि त, जुन आउँछ त्यही।
हजुरहरू आउनुभयो हाम्रो गाउँ, धन्यवाद छ हजुरलाई यो ठाउँमा, चरी रुखैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
जोड्दै लाउने।
आउनुभयो यो गाउँमा, धन्यवाद छ हजुरलाई यो ठाउँमा, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
यस्तो मिठो गाउनु हुँदो रहेछ, आमाले नै मिठो गाउनु हुँदो रहेछ नि त।
हजुर त्यो पनि होला।
पहिला नानीसँग होइन रहँदाखेरि तपाईँ गीत गाउनुहुन्थ्यो छोरीसँग?
म छोरीसँग त गाउँदैन थिएँ, तर मलाई चाहिँ यो लोकगीत चाहिँ मनपर्छ कि, अति मनपर्छ है।
जे होस् घरमा त पक्कै गुनगुनाउनु हुन्थ्यो होला नि त।
घरमा चाहिँ यस्तो के भने अब त्यो रेडियोहरूले भन्यो, यता टिभीहरूले भन्यो भने सुन्न धेरै मन लाग्ने अनि गुनगुनाउन पनि मन चाहिँ लाग्ने है। त्यही त हो नि, अब गाउँ समाजमा अब भनौँ न केटी मान्छे गीत भनेर बाहिर हिँड्दा नराम्रो भन्लान् अरूले भनी आफ्नो भनौँ न उसमा अब बिहे भइसके मान्छे होइन, अब पढाइ पनि अब ऊ नै छ, अब त्यो गीत गाएर अब आफैले कि निकाल्न सक्नु पर्यो, अब त्यो अरूले गाएको गीत मात्रै गाएर हिँडेर पनि भएन है।
भएन होइन।
अनि त्यही भएर नि सुन्न चाहिँ मनपर्छ मलाई, अति मनपर्छ म।
जे होस् मैले भन्न खोजेको चाहिँ तपाईँले नै घरमा यसो भाँडाकुँडा घाँस दाउरा गर्दा गीत गाउनुहुन्थ्यो होला, अनि छोरीले सिक्नुभयो कि भन्ने नि,
त्यो पनि हो, हल्का फुल्का हो।
त्यो पनि हो है।
हजुर।
अनि अहिले चाहिँ कमलालाई एकदमै व्यस्त हुनुहुन्छ दिनमा पनि होइन, बिहान बेलुका व्यस्त हुनुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँलाई? अब रेस्ट चाहिएको छ कि के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्न चाहन्छु भने अब मिडिया साथीहरू जति पनि हुनुहुन्छ ठिकै छ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नै आज मेरो नानी अब यो ठाउँमा आइपुगेको छ, उहाँहरूलाई म नराम्रो कहिले पनि भन्न चाहन्न होइन। र म के भन्न चाहन्छु भने अब हजुरहरू बिदाको समयमा इन्टरभ्यू केही अब कार्यक्रम छ भने बिदाको समयमा आइदिनुहोस्, ठिकै छ, त्यसमा हामी खुसी छौँ होइन। अब हजुरहरूलाई अब हजुरहरूको साथ र सहयोग हामीलाई भनौँ न निरन्तरता चाहिन्छ हामीलाई सधैँ। हजुरहरूको सपोर्ट माया नभए त हामी अब भोलि भनौँ न माथि जान पनि सकिँदैन। र हजुरहरूलाई अब ठिकै छ, आउनुहोस् बिदाको समयमा, समय टाइम मिलाएर आउनुहोस्, अब कार्यक्रमहरू गरौँला, केही छैन, त्यही भन्न चाहन्छु म त।
समय टाइम मिलाएर यसो आउनु पर्यो।
यो टाइम चाहिँ मिलाउने भन्नाले शनिबारको दिन पारेर होइन?
शनिबार अब त्यसपछि बिदाको दिनहरू हुन्छ, त्यस्तो अब शुक्रबार पनि अब 1 बजे पछाडि।
ए हजुर हजुर।
शनिबार त्यसपछि आउँदाखेरि तपाईँहरूले एक दुई दिन पहिला हामीलाई खबर पनि दिनुपर्ने हुन्छ है, होइन त?
हो, ठिक हो।
अब हामी मेलापाती निस्किने मान्छे, हामीले समय दिनु त हामीलाई एकदम अनुकूल छ समय हामीलाई है।
अब हामी अब नानीलाई छोडेर हिँड्ने कुरो पनि भएन, बस्तुभाउ पालेछौँ गाउँमा, त्यही हो। अब घाँस काट्नु पऱ्यो, दाउरा खोज्नु पऱ्यो, भकारो सोर्नु पऱ्यो, कामहरू धेरै हुन्छ होइन। अब हाम्रो अरू आयस्ताको बाटो छैन कि कमाइ भइदिएको भए त बस्तुभाउ नपालिकन बसेर नानीलाई लिएर भनौँ न बस्नुहुन्थ्यो। त्यसमा नि हामीलाई गाह्रै छ। अब यही माटै कोपारेर खाने हो, हामीले माटोमा उब्जाउन सके खाने हो, त्यही हो। माटोमा नि अब कहिले हुन्छ कहिले हुँदैन, कहिले अब खडेरी पर्छ, कहिले धेरै पानी पर्छ, त्यस्तै भइरहेछ। त्यही भएर त्यही भन्न चाहन्छु म सबजनालाई।
अब तपाईँहरूलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको प्यारी छोरीलाई देशभरिका दर्शकहरूले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन। विदेशबाट पनि त्यस्तै माया सपोर्ट पाइरहनु भएको छ। अन्त्यमा के भन्नुहुन्छ बुवा?
होइन, यहाँ जस्तो हाम्रो दर्शकबिनहरूले जति हेरेर बसिरहनु भएको छ नि, हाम्रो छोरीको कला गला भनौँ न एक हिसाबले, उनको अब आफ्नोलाई चाहिँ सबैले माया गरिदिनु होला। त्यही नै भन्न चाहन्छु, अर्को के भन्न सक्नेहरू मैले। माया गरिदिनुहोस्, राम्रोसँग हेरिदिनुहोस्, गलत नसम्झिदिनु होला भन्ने भन्न चाहन्छु।
आमा के भन्नुहुन्छ?
म चाहिँ अब के भन्न चाहन्छु भने के अरे जति पनि देश विदेशमा रहनुभएका मेरा बाबा आमा अथवा मेरा भतिजा भतिजी छोराछोरी नेपाली दाजुभाइहरू जो जहाँ जुनसुकै ठाउँमा बस्नुभएर हेर्नुभएको छ, र हजुरहरूको साथ र सपोर्ट माया निरन्तर हजुरहरूले गरिराख्नुहोला भन्न चाहन्छु म।
हस्, तपाईँहरूको एकदमै व्यस्त हुनुहुन्थ्यो होइन, टाइम दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद है।
हस्, नमस्कार।
नमस्कार।